अबका 10 वर्षमा कम्तीमा पनि 28,500 मेगावाट विद्युत उत्पादन गर्न सक्यौँ, पुर्याउन सक्यौँ भने बिक्री हुने कुरा, खपत हुने कुरा सुनिश्चित गरिएको छ। त्यसका लागि हामीले नै अलि बढी योगदान गर्नुपर्नेछ। यो छोटो समयमा यति धेरै ठुलो उपलब्धि हासिल गर्नका लागि हामीले अझ बढी मेहनत गर्नुपर्नेछ। तत्पश्चात झन्डै 64 खरब यो 10 वर्षमा यही एउटा क्षेत्रमा मात्रै लगानी भइरहँदा, त्यो 64 खरब लगानी भइरहँदा लाखौँ मान्छेले रोजगारी प्राप्त गर्ने अवसर प्राप्ति हुन्छ, खरबौँको राजस्व हामीलाई प्राप्ति हुन्छ र प्रत्यक्ष अप्रत्यक्ष ढङ्गका हाम्रा विभिन्न व्यवसायहरू सञ्चालन हुनेछ र निश्चित समय पश्चात त्यो सम्पत्ति सरकारको हुनेछ। यसरी प्रष्ट धारणाका साथ सरकारले यो रोडम्याप ल्याएको छ। यसबीचमा पनि टेक एन्ड पे, टेकर पेका विषयले केही चर्चा पाएकै छ। त्यसमा पनि मैले पटक पटक भनिसकेका छु, अनुरोध गरिसकेका छु। यो बुझेर या नबुझेर या गल्तीले जेसुकै भए तापनि यो सचिन्छ र मन्त्रालयले निर्णय गरेर अर्थ मन्त्रालय पठाइसकेको अवस्था छ। किनभने लक्ष्य एकतिर, हामी अर्कोतिर हिँड्न सक्दैनौँ। त्यसो भएका कारणले लक्ष्य पहिलाउनका लागि प्रशस्त मेहनत गर्नुपर्नेछ।